उहाँहरूले विद्रोह त गर्यो भन्यौँ हामीले होइन, विद्रोह चाहिँ किन गर्नु परेको थियो, कसको कारणले गर्दा, को थियो शासक, के माग थियो उहाँहरूको?
के छ, जित्छु भन्ने चाहिँ लागेको छैन तपाईँलाई?
खै हो भन्दा अब।
जस्तै आर्थिक रूपमा हिजो 18 घण्टा लोड सेडिङ हुँदाखेरि चाहिँ तपाईँले मोमबत्ती किन्नु पर्थ्यो, के अरे तपाईँले मट्टीतेल किन्नु पर्थ्यो, कति होइन।
हो,
यो त चुनाव पछाडि त एउटै ब्यानर, एउटै चुनाव चिन्ह, एउटै चिन्ह हुन्छ, एउटै पार्टी हुन्छ।
एउटै पार्टीको नाम। एकीकरणको विषयमा जनताहरू स्पष्ट भइसकेको छैन, अलिकति यो विषयलाई क्लियर गरिदिनु न।
हजुर, यो चाहिँ कस्तो भन्दाखेरि राष्ट्रिय परिवर्तन पार्टी जो जेनजी युनाइटेडले चाहिँ मेचीदेखि महाकालीसम्म जो आन्दोलन गरिराख्नु भयो, एउटा कार्यक्रम चलाइराख्नु भएको थियो।
हजुर
जेनजी विद्रोह पछाडि जति पनि शहीद भएका, घाइते भएका, त्यो पीडालाई बोकेर उहाँले नाटक मार्फत अगाडि बढिरहेको भएको थियो र त्यो बेला चाहिँ उज्यालो नेपाल पार्टी नै दर्ता भएको र जेनजी युनाइटेड हुँदैखेरि नै के अरे उज्यालो नेपाल पार्टीसँग चाहिँ छलफल चलिराखेको अवस्था थियो।
हजुर
र जसरी रासपा र उज्यालो नेपाल पार्टीको एकता भङ्ग भयो, सँगै चाहिँ हामीले फेरि राष्ट्रिय परिवर्तन पार्टीलाई पनि सँगसँगै लाने भन्ने नै थियो।
हजुर
रासपा छुटे पनि राष्ट्रिय परिवर्तन पार्टीसँग चाहिँ हामी मिलेर जाने, तर मिलेर जाँदा के भन्दा पार्टी त एकता नै गर्ने। तर फागुन 21 देखि यता जो अहिले निर्वाचन आयोगले अहिले नयाँ नाम दिँदैन, नयाँ चुनाव चिन्ह दिँदैन, अहिले भएकोले प्रयोग गर्ने।
हो,
त्यसमा चाहिँ के हो भन्दाखेरि उज्यालो नेपाल पार्टीको उठेका चिमचिन्हमा उठेका प्रत्यक्ष उम्मेद्वारहरूलाई चिमचिन्हमा मतदान गर्ने, तर समानुपातिकमा चाहिँ चिमचिन्हबाट उम्मेद्वार छैनन्। जुन चाहिँ के अरे बाँसुरीबाटै उज्यालो नेपालका नेताहरू पनि उठ्नु भएको छ बाँसुरी चुनाव चिन्हमै। त्यो भएको हुनाले समानुपातिक मत चाहिँ बाँसुरीमै दिने। मेचीदेखि महाकालीसम्मका जति पनि छन् सबैले बाँसुरीमा दिने समानुपातिकमा।
पहिले हामीले कसरी बुझ्ने, जनताले कसरी बुझ्ने, हामीले कसरी बुझ्ने? पार्टीगत एकता होइन, कार्यगत एकता निर्वाचनसम्मको लागि मात्रै भन्ने हो,
होइन, यो त चुनाव पछाडि त एउटै ब्यानर, एउटै चुनाव चिन्ह, एउटै चिन्ह हुन्छ, एउटै पार्टी हुन्छ।
एउटै पार्टीको नाम।
तर अहिले चाहिँ प्राविधिक कारणले हामीले बाँसुरी चुनाव चिन्ह अनिवार्य लाने पर्ने भयो होइन, एउटै मात्र चुनाव चिन्ह अहिले दिँदैन। त्यो भएको हुनाले हामीले प्रत्यक्षमा चिमचिन्हमा लड्नेलाई चिमचिन्हमा हामी दिन्छौँ, तर चिमचिन्ह लडे पनि समानुपातिकमा के अरे बाँसुरीमै हाल्छौँ। तर कुनै कुनै ठाउँ चाहिँ प्रत्यक्षमा बाँसुरीमा लड्नु भएको छ, समानुपातिकमा पनि बाँसुरीमा हाल्ने कुरा भइहाल्यो। तर प्रत्यक्षमा
फागुन 21 पछि पार्टीको नाम चेन्ज हुन्छ, चुनाव चिन्ह।
पार्टीको नाम उज्यालो नेपाल पार्टी हुन्छ, बिजु के अरे चुनाव चिन्है हुन्छ, तर के भने सबैले व्यवस्थापन गरेर लाने काम भएको छ। जस्तै राष्ट्रिय परिवर्तन पार्टीका केन्द्रीय बोर्डलाई नै उज्यालो नेपाल पार्टीमा व्यवस्थापन गरेर सम्मानजनक ढङ्गले उहाँलाई पनि हरेक कुरामा चाहिँ व्यवस्थापन गरेर लाने भनेर लिखित 7 बुँदे नै आइसकेको छ नि।
अब तपाईँ दुई पार्टी बीचको उम्मेदवारी हुनुहुन्छ सुनसरी क्षेत्र नम्बर 1 मा।
हजुर, हो, म साझा उम्मेदवार। हजुर हजुर,
तपाईँलाई जिताउनु पर्ने यहाँको जनताले होइन, तपाईँले जित्ने बलियो आधारहरू के के हुन सक्छ बुँदागत रूपमा भन्नुहोस् त।
सब होइन। पहिलो कुरा चाहिँ के हो भन्दाखेरि यो मैले उम्मेदवारी दिइरहँदाखेरि मेरो उम्मेदवार भनेको चाहिँ कुलमान घिसिङलाई प्रधानमन्त्री बनाउने हो। किन भन्दाखेरि कुलमान घिसिङ जस्तो सक्षम र इमान्दार नेता भएन। यो देशले उज्यालो त बनाएकै हो नि त, 18 घन्टे लोड सेडिङ हटाएकै हो नि त, मन्त्री हुँदाखेरि पनि उहाँले राम्रा राम्रा काम गरेकै हो नि त।
हो।
उहाँ जस्तो दक्ष र इमान्दार प्रधानमन्त्री बनाउनु पर्छ भन्ने एउटा कुरा। त्यसको लागि के भन्दाखेरि मैले यहाँ राष्ट्रिय इस्यु र के अरे स्थानीय इस्युहरू उठाएको छु, त्यो निकै लामो हुन्छ। यहाँको सबै समस्यालाई हल गर्नको लागि पनि मैले जित्नुपर्ने हुन्छ, मलाई जिताउनु पर्ने हुन्छ र मैले जितेँ भने मात्र कुलमान घिसिङ सर फेरि प्रधानमन्त्री बन्नुहुन्छ। एक ठाउँमा जितेर हुँदैन, हामी देशभरि जित्नुपर्ने हुन्छ। त्यो भएको हुनाले चिमचिन्हबाट उठ्नेलाई चिमचिन्हबाट जिताउनु पर्यो, बाँसुरीबाट उठ्नेलाई बाँसुरीमा चुनाव चिन्हमा जिताएर चाहिँ कुलमान घिसिङज्यूलाई चाहिँ हामीले प्रधानमन्त्री बनाउनु पर्यो, यदि देश बनाउने हो भने। होइन भने त फेरि देश बर्बाद हुनेवाला छ। र अर्को कुरा चाहिँ जेनजी विद्रोह पछाडि अहिले पनि के अरे जति पनि शहीद भएका छन् त्यो घरको पीडा हामीले बुझ्छौँ नि त, आमा बुवाको काख रितिएको छ, उहाँको ठाउँमा उभिएर हेरौँ त होइन। अहिले पनि हाम्रो के अरे राष्ट्रिय परिवर्तन पार्टीको अध्यक्ष हुनुहुन्छ जो राजेश पौडेल, उहाँको खुट्टा गुमाउनु भएको छ जेनजी विद्रोहमा। जेनजी विद्रोहले जन्माएको पार्टी भएको हुनाले पनि हाम्रो चिमचिन्ह र बाँसुरीले जिताउनुपर्छ। यो चिमचिन्ह र बाँसुरी जित्नेहरूले मात्र वास्तविक जेनजी विद्रोहको मर्म भावना बुझ्छ होइन। त्यो भएको हुनाले पनि हामीले जिताउनुपर्छ। हामीले जितिसकेपछि चाहिँ जेनजी विद्रोहबाट आएका आवाजहरूलाई हामी बुलन्द रूपमा चाहिँ उठाउँछौँ, सदनमा उठाउँछौँ, सडकमा उठाउँछौँ र त्यो उहाँहरूको मुद्दालाई स्थापित गर्नको लागि पनि हामीले भोट दिनुपर्ने हुन्छ। र स्थानीय हिसाबमा धेरै समस्याहरू छन् होइन। र मूल कुरा चाहिँ के हो भन्दाखेरि जसरी चाहिँ उज्यालो देशमा आयो नि, अर्थात् कुलमान घिसिङले 18 घन्टा लोड सेडिङ हटायो नि, त्यसले चाहिँ ठुलो समृद्धि गरेर आएको छ नि त। जस्तै आर्थिक रूपमा हिजो 18 घन्टा लोड सेडिङ हुँदाखेरि चाहिँ तपाईँले मोमबत्ती किन्नु पर्थ्यो, के अरे तपाईँले मट्टीतेल किन्नु पर्थ्यो, कति खर्च हुन्थ्यो त होइन? दैनिक 40-50 रुपियाँदेखि 60 रुपियाँ खर्च हुन्थ्यो, झन्डै 100 रुपियाँ खर्च हुन्थ्यो दैनिक। 30 दिनमा कति खर्च होला, एक वर्षमा कति खर्च होला, त्यो क्यालकुलेसन गरौँ त होइन। त्यसले गर्दाखेरि यस्तो सक्षम देशले उज्यालो बनाउनेलाई चाहिँ हामीले प्रधानमन्त्री बनाउनु पर्छ भन्ने हो। उहाँ जस्तो सक्षम पुग्यो भने मात्र स्थानीय मुद्दाहरू जति पनि छ, जस्तै यो सुनसरी क्षेत्र नम्बर 1 को समस्या भनेको तपाईँको खानेपानीको, दिगो खानेपानीको समस्या छ, सडकको समस्या छ, करिडोरको समस्या छ, 33 केबी विद्युतले के अरे यो हाइटेन्सन हटाउने कुरा छ, 11 केबी हाइटेन्सन हटाउने कुरा छ, सहकारीको समस्या छ, तपाईँको जलधारको समस्याहरू छ होइन, तपाईँको सुकुम्बासीको समस्याहरू छ। यो प्याकेजमै हामीले चाहिँ उठाएर चाहिँ यसको समाधान दिनको लागि मेरो उम्मेदवारी हो। र तल्लो क्षेत्र बरा जानुभयो भने, मधुबन जानुभयो भने त्यहाँ सडकको कुराहरू छ, शिक्षाका कुरा, स्वास्थ्यका कुराहरू छ होइन, त्यहाँ चाहिँ हस्पिटलको कुराहरू छ, त्यहाँ चाहिँ के अरे पिच बाटोको कुराहरू छ होइन, र नहरका कुराहरू छन्, पुलका कुराहरू छन्। यी कुराहरू चाहिँ मैले जितेर गएँ भने चाहिँ त्यो कुराहरू पनि मैले चाहिँ सम्बोधन गर्न सक्छु। र किन भन्दाखेरि हाम्रो कुलमान घिसिङ जस्तो प्रधानमन्त्री हुँदा उहाँले सबै कुराहरू बुझ्नुहुन्छ होइन। हिजो उहाँ भौतिक मन्त्री हुँदा पनि 360 भन्दा धेरै ठेका त तोड्नुभयो, जहाँ कि 15-20 वर्षसम्म चाहिँ काम नगर्ने किन फेरि पनि रिन गरिराख्ने र नयाँ ठेका लाउने काम गर्नुभयो होइन। त्यो भएको हुनाले हाम्रो मिल्छ स्पिड होइन। र त्यसमा चाहिँ यहाँको स्थानीय मुद्दा म राम्रोसँग बुझ्छु होइन, राष्ट्रिय मुद्दा पनि राम्रोसँग बुझ्छु। राष्ट्रिय मुद्दा अब के हो भन्दाखेरि सुशासन कुरा छ, समृद्धिको कुरा छ, सामाजिक न्यायको कुरा हामीले उठाएको छौँ। सामाजिक न्यायले धेरै लैङ्गिक विभेददेखि जातीय भेद सबै कुराहरू सामाजिक न्यायले समेट्छ। र समृद्धि विकास भनिसकेपछि त्यो कसरी चाहिँ समृद्ध बनाउन सकिन्छ त भन्दाखेरि सबैभन्दा दक्ष कुलमान घिसिङ सर चाहिँ ऊर्जामा हुनुहुन्छ। यो जलस्रोतको धनी देश हो हामी भन्छौँ, तर अहिलेसम्म कति पनि हामीले चाहिँ विद्युत उत्पादन गर्न सकेका छैनौँ। किन भन्दाखेरि अदक्ष जनशक्ति अर्थात् हिजो सरकार भएको हिसाबले। त्यसले गर्दा कुलमान घिसिङज्यू चाहिँ ठाउँमा पुग्नुभयो भने उहाँ त ऊर्जाको त एसियाकै टप होइन, उहाँ चाहिँ इन्जिनियर हो। त्यो भएको हुनाले यहाँ 83,000 मेगावाट छ, जलस्रोतको धनी भन्छौँ, तर यहाँ चाहिँ ऊर्जा उत्पादन नगरिकन देश कसरी धनी बनाउन सक्छौँ? ऊर्जा उत्पादन गर्ने, बेच्ने, त्यसले चाहिँ हामी समृद्धि देशलाई अगाडि बढ्न सक्छौँ। त्यस्तै गरेर चाहिँ हरियो वन नेपालको धन भन्छौँ, त्यहाँबाट हामी जडीबुटी उत्पादन गरेर यहाँ चाहिँ होइन हामीले चाहिँ औषधि उत्पादन गरेर बेचेर हामी यो मुलुकलाई धनी बनाउँछौँ। त्यस्तै गरी कृषि प्रधान देश भन्छौँ हामी, अहिले पनि इन्डियाको टमाटर खाइरहेछौँ, आलु खाइरहेछौँ, चामल खाइरहेछौँ होइन, चाइनाको लसुन खाइरहेछौँ। त्यसले गर्दा कृषि प्रधान देश हो भने त्यही खालको चाहिँ हामीले चाहिँ ठाउँ छुट्याएर त्यहाँ चाहिँ कृषि क्षेत्र मात्र छुट्याएर चाहिँ त्यहाँ रोजगारीको कुराहरू पनि रह्यो। त्यहाँ हामी आफै कृषि उत्पादन गरिसकेपछि हामी स्वावलम्बी पनि भयौँ, आफ्नो उत्पादन खाने पनि भयौँ र अर्को कुरा हामी चाहिँ निर्यात गऱ्यौँ भने फेरि आर्थिक उत्पादन पनि गर्ने भयौँ। र पर्यटनको क्षेत्रमा अब्बल छ देश हाम्रो नेपाल, किन हिमाल पहाड तराई जोडेर बनेको देश हो हाम्रो। त्यसो भएको हुनाले यहाँ चाहिँ पर्यटकहरू कसरी भित्राउने त? पर्यटनमा विकास हुनु पर्यो। त्यहाँबाट पनि हामीले चाहिँ लाखौँ उत्पादन, करोडौँ अरबौँ उत्पादन पनि गर्छौँ भने हामी रोजगार पनि दिन्छौँ होइन। त्यसले गर्दा यस्तो थुप्रै हामीसँग योजनाहरू छ प्याकेजमा होइन। त्यो हो भने के भन्दाखेरि अहिले दिनमा हजारौँ विदेशी हिँड्दैछन् होइन, लाखौँ अहिले युवाहरू विदेशमा छन्, तर त्यो खालको यहाँ चाहिँ हामीले चाहिँ विकास निर्माण गर्ने हो भने चाहिँ लाखौँ युवालाई यहाँ रोजगार दिन सक्छौँ, हामी विदेश हिँड्नु पर्दैन होइन। त्यो खालको एजेन्डा हामीसँग छ, त्यो भएको हिसाबले पनि हामीले जिताउनुपर्छ।
अब तपाईँको निर्वाचन क्षेत्र अलिकति केन्द्रित हुँदाखेरि यहाँ अन्य ठुलो दलहरू काङ्ग्रेस, एमाले, पछिल्लो समय श्रम संस्कृति पार्टीको अध्यक्षको जन्मथलो नै यहाँ होइन, पार्टीको जुन पार्टीको जन्मथलो नै यहाँ भएकोले हिसाबले हेर्दाखेरि कस्तो देखिन्छ, तपाईँहरूको निकटतम प्रतिद्वन्द्वी को हुन सक्छ?
हजुर हजुर हजुर। निकटतम प्रतिद्वन्द्वी भन्ने मलाई लाग्दैन। निकटतम प्रतिद्वन्द्वी चाहिँ म चाहिँ नागरिक अर्थात् यहाँ जति पनि सुनसरी क्षेत्रमा एका भोटर्स होइन, आम नागरिक माधव भावले म बुझ्छु। किनभने उहाँको मर्म मैले बुझेँ भने उहाँले मलाई भोट दिनुहुन्छ, मर्म बुझिनँ उहाँले दिनुहुन्न। त्यो भएको हुनाले म अरूलाई प्रतिद्वन्द्वीको रूपमा हेरेको छुइनँ। म नागरिकको अगाडि जान्छु। सुनसरी क्षेत्र नम्बर 1 का होइन नागरिकले यो देशलाई कसले उज्यालो बनायो त्यो थाहा छ।
कतिको सहज छ?
हिजो मात्र एक घन्टा लोड सेडिङ जाँदा पनि कुलमान घिसिङको याद आउँछ। यदि देशले उज्यालो भने कुलमान घिसिङले प्रधानमन्त्री बनाउने कुराहरूमा उहाँले मत दिनुहुन्छ, त्यो हामी विश्वस्त छौँ। हामीले अहिलेसम्म हाम्रो प्रतिद्वन्द्वी भनेर हामीले हेरेका छैनौँ। जो आए पनि, जस्तै अब माटोको आएको छ, तारा आएको छ होइन, अरू सूर्य रुख तिनीहरू आएको छ। यसमा मेरो कुरा के हो भन्दाखेरि तपाईँको काङ्ग्रेस र एमाले किन भोट दिने? जेनजी विद्रोह त उहाँले निम्त्याउनु भयो हो नि त, 76 जना शहीद बनाउने काम उहाँले गर्नुभयो हो नि त। अहिले पनि सयौं घाइतेहरू बसिराख्नु छ, कसैको खुट्टा छैन, कसैले गोली अझै पनि होइन शरीरभित्र राखेको छ होइन, अहिले बोकेर हिँडिरहेछन्। उहाँलाई फेरि पनि भोट दिने? काङ्ग्रेस एमाले त हाम्रो प्रतिद्वन्द्वी होइन। अब नयाँ भनेकाहरू पनि माटो भनेको के भन्दाखेरि यहाँ चाहिँ मेयर त 5 वर्षको म्यान्डेटको लागि जिताएको हो नि त। त्यसरी चाहिँ 1.5 वर्ष अझै पनि हुँदा हुँदै यसरी लथालिङ्ग बनाएर छोड्नु मिल्छ? मिल्दैन नि त।
त्यो भएको हुनाले उहाँले भोट दिँदैन, मलाई दिन्छन् भन्ने हो नयाँको कुरामा। अर्को कुरा रासपालाई हामी नयाँ भन्न सक्दैनौँ, उहाँ चाहिँ जेनजी विद्रोहभन्दा अगाडिको हो होइन, पार्टी हो र पहिला राम्रो थियो तर पछि छवि बिगार्यो। किन भन्दाखेरि उहाँहरूले यस्तो, उहाँहरूको नेतृत्व यस्तो रहेछ, भाषण मात्र, गफ मात्र, तर आफै चाहिँ सुशासनको कुरा गर्ने, तर आफै चाहिँ सहकारी को समस्याहरू देखा पर्यो, दुईटा नागरिकता कुराहरू छ होइन, विभिन्न कुराहरू छ नि त। त्यसो भएको हुनाले रासपालाई पनि मत दिने आधार छैन होइन। त्यो भएको हुनाले अब अरूको त कुरै नगरौँ, त्यो भएको हुनाले उज्यालो पार्टी नेपालका उम्मेद्वार र राष्ट्रिय परिवर्तन पार्टीका उम्मेद्वार होइन, हाम्रो संयुक्त साझा उम्मेद्वारहरूलाई चाहिँ हामीले जिताउनुहुन्छ भन्ने हामीले लागेको छ।
अब चुनावी सङ्घारमा छौँ, जनताको घर दैलोमा होइन, तपाईँहरू जाँदै हुनुहुन्छ, तयारी हुनुहुन्छ। अब कस्तो छ उत्साह, चुनावी रौनक त कस्तो छ अलिकति?
चुनाव त उज्यालो नेपाल अर्थात् चिम चिन्हले यहाँ चाहिँ जितिसक्यो भन्ने नै छ। किन भन्दाखेरि सबैले नाइ भनेको छैन, हामी एक भोट जसरी पनि हामी दिन्छौँ भन्ने छ।
सुनसरी क्षेत्र नम्बर 1 मा उज्यालो नेपाल,
किन यो देशले उज्यालो बनाउनुको लागि हो नि त। हामी गफ होइन, काममा विश्वास गर्छौँ, भाषणमा होइन, परिणाममा विश्वास गर्छौँ। त्यसो भएको हुनाले हामीले जिताउनुहुन्छ भन्ने एकदमै विश्वास छ र हामी एकदम कन्फिडेन्स साथ भन्छौँ यहाँ हामी जित्छौँ चुनाव
सुनसरी क्षेत्र नम्बर 1 मा साझा उम्मेदवार तपाईँले जित्नुहुन्छ।
कन्फर्म। हामी जितिसक्यौँ, हामीले जितिसक्यौँ भन्दा हुन्छ। किन भन्दाखेरि यो देशले उज्यालो बनाउने पार्टी नै उज्यालो नेपाल पार्टी हो र जेनजी विद्रोहको मुद्दा उठाउने र मेची महाकाली अभियान चलाउने राष्ट्रिय परिवर्तन पार्टी हो। त्यो दुइटै हामीसँग छ। योभन्दा कोही राम्रो छ त? त्यो छँदै छैन नि त। अरू जित्यो भने उनीहरूको मर्मै बुझ्दैनन्, यो देशको मर्मै बुझ्दैन, जेनजी विद्रोहको मर्मै बुझ्दैन, उनीहरूले किन जिताउने?
तपाईँले यसो भनिरहँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले देशैभरिबाट दुई तिहाई ताजा जनादेश लिने जनताको, फागुन 21 पछि रासपाको वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्री बन्ने भनेर योजना बनाइसक्नु भएको छ।
हजुर
अर्को वरिष्ठ नेता स्वर्णिम वाग्लेलाई अर्थमन्त्री बनाउने भन्ने उहाँहरूको तयारी भइसकेको छ।
होइन, उहाँले तयारी बनाउन पाउनुभयो, भन्न पाउनुभयो, राजनीतिमा त्यो भन्ने स्वतन्त्रता छँदैछ।
के हो यसमा तपाईँको?
तर रियाली के हो भन्दा बालेन शाहलाई पनि प्रयोग मात्र गरे, उहाँले प्रधानमन्त्री बनाउने होइन। र अर्को कुरा राजसभाले दुईटै ल्याउँदैन अर्थात् बहुमत ल्याउँदैन, त्यो हामी क्लियर छौँ। त्यसो भएको हुनाले यदि बहुमत ल्याउँछ भने उज्यालो नेपाल पार्टीले ल्याउँछ। राष्ट्रिय परिवर्तन पार्टी र यो उज्यालो नेपाल पार्टी मिलेको उम्मेदवारहरूले जित्छन्, कन्फर्म जित्छ र जिताउँछन् नेपाली नागरिकले होइन। त्यसो भएको हुनाले उहाँले भन्न त पाउनुभयो, तर रियल उज्यालो बनाउने त तपाईँ कहाँको बालेन, कहाँको के अरे रवि, कहाँको के अरे स्वर्णिम वाग्ले र कहाँको तपाईँको कुलमान घिसिङ, रिजल्ट कसले दियो होइन? हिजो रिजल्ट कसले दियो त्यो हेर्नु पर्यो नि त। वास्तविक रिजल्ट दिने त कुलमान घिसिङ हो नि त। बालेनले त्यहाँ मेयर हुँदा के गर्यो त्यो तपाईँले देख्नु भएको छ, एक दुईवटा बाटो ठुलो बनायो होला होइन, तर सुकुम्बासीको समस्यालाई उहाँले गर्नु सक्नुभयो? त्यो त गर्नु भएन नि त होइन। त्यसले गर्दा रवि हिजो गृहमन्त्री हुँदाखेरि कति काम गर्नुभयो, तर कुलमान घिसिङ त 3 महिना काम गर्दाखेरि अर्थात् 100 दिन काम गर्दाखेरि 110वटा उहाँले रिजल्ट देखाउनु भयो नि। त्यो रिजल्टले चाहिँ मान्ने कि नमान्ने? त्यसले गर्दाखेरि साँच्ची राम्रो नेता र नेतृत्वले जिताउने नै उज्यालो नेपाल पार्टी र राष्ट्रिय परिवर्तन पार्टीबाट उम्मेदवार दिएकाले जिताउनुपर्छ देशभरि।
देशभरि अरू विकल्प छैन।
विकल्प छैन, विकल्प खोज्नु भने फेरि देश डुब्नेवाला छ
कार्यक्रमको अन्तिममा छौँ हामी। यो प्रश्न सोधियो हुन्थ्यो, जनतालाई म यो भन्छु भन्ने छ भने प्लिज।
होइन। अब यो नागरिकलाई विशेष गरेर म जनता भन्दा पनि नेपाली नागरिक भन्न रुचाउँछु। त्यसले गर्दाखेरि यो देश बनाउने हो भने वास्तविक छातीमा हात राखेर भन्नु पर्यो, कसले रिजल्ट दियो, को इमान्दार हो होइन, को सक्षम हो। सक्षम मात्र भएर होइन, इमान्दार पनि चाहिन्छ। इमान्दार भएर मात्र हुँदा सक्षम पनि चाहिन्छ। त्यो व्यक्ति भनेको कुलमान हो, त्यसको विकल्प खोजिनु हुँदैन। विकल्प खोज्यो भने फेरि पनि देश अँध्यारो हुन्छ। त्यो भएको हुनाले तपाईँहरू सबैले उज्यालो नेपाल पार्टी र को चिमचिन्ह र राष्ट्रिय परिवर्तन पार्टीको जो बाँसुरी छ हामीले मिलाएर प्रत्यक्षमा उम्मेदवार उठाएका छौँ। तर समानुपातिकको हकमा चाहिँ बाँसुरीमा हाल्नको लागि म हार्दिक आह्वान गर्न चाहन्छु र म तपाईँहरूकै मिडिया अगाडि बनाउँछु, चिमचिन्ह गोजीमा बोकेको छु, हाम्रो चिमचिन्ह यो छ होइन, यसमा चाहिँ तपाईँहरूले मतदान गरेर हामीले जिताउनु पर्छ। यदि देशले उज्यालो बनाउने हो भने आफैमा काफी छ नि त चिम उज्यालो होइन, हाम्रो त साङ्केतिक छ नि। त्यसले गर्दाखेरि हाम्रो ब्यानर हेर्नुहोस् भने हरियो छ, हरियो भनेको के हो? अक्सिजनको कुरा, अक्सिजनमा हामी बाँच्न सक्छौँ होइन, विकासको प्रतीक होइन। त्यसले गर्दाखेरि हाम्रो चुनाव चिन्ह पनि आफैमा उज्यालो, ब्यानर आफैमा पनि होइन अक्सिजनको प्रतीक। त्यसले गर्दाखेरि हामी बाँच्नुपर्छ, यो देशलाई उज्यालो बनाउनुपर्छ भन्ने प्रतीकको हिसाबले पनि बुझ्नुहुन्छ र हामीले चाहिँ जिताउनुहुन्छ भन्ने मलाई लाग्छ र जिताउनुपर्छ। र आम सुनसरी क्षेत्र नम्बर 1 वासी सम्पूर्ण मतदाता महानुभावहरूमा र सिङ्गो देशभरि नागरिक हाम्रो महानुभावहरूमा चाहिँ म फेरि पनि अपिल गर्न चाहन्छु, सुनसरी क्षेत्र नम्बर 1 हकमा चाहिँ प्रत्यक्षमा चुनाव चिन्ह चिम छ र समानुपातिक चाहिँ बाँसुरी छ, त्यसमा मतदान गरेर अत्यधिक बहुमतले हामीले जिताउनको लागि म हार्दिक अपिल गर्न चाहन्छु।
हस्, thank you so much समय र संवादको लागि।
धन्यवाद, धन्यवाद सर।
बाँकी यात्रा शुभ रहोस्।
ल।
हस्, सुनसरी क्षेत्र नम्बर 1 मा तपाईँ समानुपातिक उम्मेदवारको रूपमा हुनुहुन्छ होइन?
हजुर।
अब तपाईँलाई यहाँको जनताले किन मत दिने भन्ने विषयमा आफ्नो कुरा राखिदिनुहोस् न।
अब हामी चाहिँ भदाइ शहीद परिवारको कारणले हो। हामी चाहिँ यो जेनजी आन्दोलनमा 23 र 24 गतेको आन्दोलनमा शहीद भएको परिवारबाट चाहिँ उठ्नै पर्छ भनेर म उठेको हो।
हजुर,
अब के भन्नु
तपाईँको पार्टीले तपाईँलाई शहीद परिवारबाट प्रतिनिधित्व गराएर होइन समानुपातिक उम्मेदवारमा सिफारिस गर्यो।
पार्टी। हजुर हजुर।
अब तपाईँ यहाँको जनताले तपाईँलाई मतदान गरेर विजय बनायो भने के के काम गर्नुहुन्छ?
अब खै के काम गर्नु र, अब बाटोहरू होला। हुन त अब मलाई पत्याउँदैन पनि होइन, म राजनीतिमा पनि हिँडेको छैन, म अनपढ पनि हो, पढेको पनि छैन। अब जिती गयो भने अब बाटोहरू, पानीहरू, यस्तो अब फुलहरू कता के के अब गर्नु पर्ला नि। मलाई त आउँदैन।
बाटो बनाउने होइन, जनताको घर दैनिकी आउने पानी ल्याउने, धरानमा पानीको समस्या छ पानी ल्याइदिने होइन, टोलका बाटोहरू बनाउने
हजुर, बाटोहरू राम्रो घर दैलो, हजुर, पानी समस्या, हजुर हजुर, पर ड्रेनहरू हो त्यस्तै, बाटोहरू हो त्यस्तै मलाई
भनेर सोच्नु भएको छ। म यो यो काम गर्छु भनेर अहिलेसम्म तपाईँलाई पार्टीले उम्मेदवारी सिफारिस गरिसकेपछि केही कुराहरू नोट गर्नु भएको छ तपाईँले?
सोच्नु छैन छन चाहिँ।
केही नोट गरेको छैन।
हजुर, केही छैन नोट गरेर।
के छ, जित्छु भन्ने चाहिँ लागेको छ छैन तपाईँलाई?
खै हो भन्दा अब के भन्नु कम अब जितिन्छ होला। अब सबै आफ्ना आफन्तहरूले भोट दिनुभयो भने होइन जितिन्छ जस्तो लाग्छ। तर अब कोही कोही विरोधीहरू पनि छ, भत्काउनेहरू पनि छ, अब त्यसो चाहिँ के भन्नु। तर भरिसक अब आफ्ना आफन्तहरू भने अब छरछिमेक भने देश विदेशमा अब दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले यो अब 23 र 24 आन्दोलनमा शहीद र घाइते परिवारकोहरूलाई
हजुर।
के अरे यो राष्ट्रिय परिवर्तन पार्टीमा हामी प्रत्यक्ष रूपमा उठेको छौँ, भोट दिएर होइन विजय गराउनु होला। त्यहाँदेखि अब जितेपछि विकास त अब अहिले पहिला जितौँ अनि विकास गर्ने कुराहरू चाहिँ अब गरौँला। अब अहिले जितेर जितेन भने अब विकास गर्ने अगाडि अगाडि गरेर पनि के गर्नु होइन, त्यही भन्न चाहन्छु।
विकासको नाममा भ्रष्टाचार गर्ने सोच बनाएको छैन होइन, कसैलाई छलपकट गर्ने सोच बनाएको छैन, इमान्दार सोझो र इमान्दार तरिकाले राजनीति गर्ने भनेर तपाईँ आउनुभयो होइन।
हजुर, गर्ने छैन, हामी त्यस्तो गर्दैनौँ, हाम्रो छैन। हजुर हजुर, सोझै इमान्दार हो। हजुर हजुर हजुर। हामी जान्दैनौँ त्यस्तो छलकपट गर्नु, अब जानेको पनि छैन, हाम्रो त्यस्तो संस्कारमा छैन पनि छैन।
छल कपट गर्न आउँदैन, इमान्दार राजनीति
अब भतिजाहरूलाई हजुर गर्ने गर्नुपर्छ।
गर्नुपर्छ भनेर एउटा संस्कार सिकाउनको लागि आउनुभयो होइन, शहीद परिवारको ब्याकग्राउन्डबाट होइन।
हजुर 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 हजुर।
तपाईँको शहीद चाहिँ तपाईँको परिवारभित्रको देवर होइन, साजन मेवाङ, साजन मेवाङको चाहिँ तपाईँ भाउजू हो होइन।
देवर साजन म्याङ्गो हजुर हजुर हजुर।
उहाँ बितेर जानुभयो, उहाँका दुईटा बच्चाहरू छन्।
बितेर जानुभयो, बच्चाहरू छन्
अहिले त्यो बच्चाहरू कहाँ छ? अहिले त्यो बच्चाको बारेमा भन्दैन न
काठमाडौँमा अहिले के संस्थाले पढाइराखेको होला हौ, संस्थाले।
संस्थाले। ए
अब भतिजोलाई दिएको हो हामीले, भतिजोको रोबरमा काठमाडौँमा छ।
शहीद परिवारको बच्चाहरू भनेर पढाइदिने भनेर लगाएको छ होइन।
हजुर हजुर, पढाइदिनु। हजुर,
कस्तो छ बच्चाहरूको पछिल्लो अवस्था, के बुझ्नु भएको छ अहिले?
खै राम्रै होला हौ, हामी बुझ्नु त खासै बुझेको छैन। उसको काकाले चाहिँ बुझ्नु भएको छ कि मलाई चाहिँ बुझेको छैन। ठिकै होला, राम्रै होला।
ए ए राम्रै होला, राम्रो होस् भन्ने चाहना छ, अपेक्षा छ होइन।
हजुर हजुर हजुर। उसको बडाबाबुको छोराको रोबरमा दिएको, उसलाई नै थाहा हुन्छ सबै कुराहरू। अब हामीले दिनु छैन, जाने तयारीमा।
अनि जनताको घर दैलोमा जाँदै हुनुहुन्छ, अब जाने तयारीमा हुनुहुन्छ? साथीभाइहरूले के भन्छन्?
साथीभाइहरूले अब छरछिमेकले अब दिनुपर्छ,
छरछिमेकले, आफन्त नातागोताले के भन्छन्? मान्ने भएछौ तिमी त चाहिँ पोस्टरमा तपाईँको फोटो आएको छ समानुपातिक उम्मेदवारमा, अब मान्ने हुने होला नि त भनेर भन्छन्?
खै त्यति साह्रो त भन्नुभएको छैन खासै र।
भन्नुभएको छैन होइन।
हजुर, खासै अब भन्ने भन्दै होला कि, तर मैले डाइरेक्टली चाहिँ सुनेको छैन।
रहरले आउनु भएको कि बाध्यताले आएको हो कि के हो?
बाध्यताले नै, हजुर, बाध्यताले नै हो। रहरले त के हुन्छ र, पढाइ लेखाइ पनि छैन होइन।
बाध्यताले होइन।
बाध्यता एउटा सायद परिवारले अब उठ्नुपर्छ भनेर मात्रै उठेको हो।
अब तपाईँ यसरी बोलिरहँदाखेरि धेरैजना यो पछिल्लो जेनजेड आन्दोलनमा शहीद परिवार हुनुहुन्छ, निकै दुखी हुनुहुन्छ होइन, देशभरका जनताहरूलाई, नागरिकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, उहाँहरूलाई
हजुर
के भन्न चाहन्छु भने अब सबै हाम्रै पार्टीमा आएर होइन भोट दिएर विजय गर्नु भन्न चाहन्छु।
हजुर,
त्यसो अब हाम्रो परिवर्तन पार्टी र उज्यालो नेपाल, ए उज्यालो पार्टी कि नेपाल हो, उज्यालो नेपाल कुलमान सरलाई होइन, कुलमान सरलाई र हाम्रो यो बागडुलीमा चाहिँ भोट दिएर अब विजय गर्नु होला भन्न चाहन्छु भदै यति नै सोध्नु।
हाम्रो पार्टी भनेको कुन पार्टीमा? उज्यालो नेपाल। उज्यालो नेपाल, उज्यालो नेपाल सबैलाई होइन।
हजुर, सबैलाई यति नै सोध्नु ल भदै।
ल हस्, धन्यवाद तपाईँलाई। ल
हामी राष्ट्रिय परिवर्तन पार्टी र अब यहाँनिर समय भएको छौँ हामीहरू अब उज्यालो नेपालसँग, कुलमान सरसँग।
उज्यालो नेपालसँग हो? ए, अनि अब आज कता कता जाने हो त?
अब हामी आज धरान 15 को एरिया चाहिँ अहिले तकरिबन 3 बजिसक्यो। हामी अब भरे 5:30 बजीसम्ममा नभए 6 बजीसम्म 3 घन्टै भए पनि हामी यहाँ अब यो दुईवटा साधनहरूबाट पुरा प्रचार गर्नेछौँ सर।
अनि के भनेर भोट माग्नुहुन्छ त अब जनताको घर दैलोमा?
अब भोट माग्ने आधारहरू धेरै छन् र काम गर्छौँ भनेर भन्नुपर्ने हुन्छ। काम गर्नुपर्ने कुराहरूमा र गरिसकेको कुराहरूले हामीले सो गर्ने हो, रियालिटीहरू जो सत्य हो त्यो मात्रै गर्छौँ भनेर भन्ने हो। हामीले गर्नुपर्ने कामहरू धेरै छन् यहाँ। यो हामीले यो सुनसरी जिल्लाभरिको लागिलाई भन्ने मात्रै होइन, यहाँदेखि उठेर केन्द्रसम्मको काम गर्ने, राष्ट्रभरि काम गर्नुपर्ने हुन्छ हामीले। त्यो मध्येमा के भन्ने र
मूल सन्देश चाहिँ के हुन्छ जनताको घर दैलोमा जाँदाखेरि तपाईँहरूले भोट माग्दा बाँसुरी चुनाव चिन्हमा अनि त्यो बल्ब चुनाव चिन्हमा भोट माग्दाखेरि मूल चाहिँ तपाईँहरूले के भन्नुहुन्छ, के भनेर माग्नुहुन्छ?
धन्यवाद हजुरको प्रश्नको लागि। मूल हाम्रो आज यो 1 नम्बर क्षेत्रबाट हाम्रो उम्मेदवार दिनुहुने हाम्रो डम्बर लावतीजी हुनुहुन्छ, जनता लावतीजी, उहाँको लागि प्रत्यक्षबाट चिमबाट उहाँलाई भोट दिएर यो हाम्रो जिल्लाको प्रगति उन्नतिको लागि र देशभरिको गत 82 को गत भदौ 23 र 24 मा जेनजी विद्रोहबाट शहीद हुनुभएको शहीदहरूको र घाइते भएर बस्नुभएका उहाँहरूको उद्धार र मुक्तिको लागि, उहाँहरूको माग पुराको लागि, उहाँहरूको माग सम्बोधन हुनुको निम्ति उहाँ अगाडि लाग्नु भएको छ।
जेन्टल लावती।
त्यसकारणले उहाँलाई अत्याधिक बहुमत भोट दिएर उहाँलाई जिताउँ र जति पनि यो देशमा गर्नुपर्ने प्रगतिहरू छन्, जस्तै कि हाम्रो कुलमान सरलाई नचिन्ने हाम्रो देशको मान्छे त हुनै हुँदैन, त विदेशीले पनि कतिले चिन्नुहुन्छ। तपाईँ हाम्रो देश कसरी अन्धकारमा डुबेको थियो, तपाईँ हामीले जेसुकैहरू नेटहरूदेखि लिएर विभिन्न कुराहरू हामीले महिनावारी तिर्ने चिजहरू तिरिरहेको छौँ, तर दिनमा 24 घन्टाको लागि पैसाहरू तिरिराखेको करहरू हामीले 2 घन्टा त्यो पनि झिप्की झिप गर्दै बत्ती मार्दै गरेर हामीले त्यसै पैसा तिरिरहेको थियौँ। हाम्रो देशभरिको मान्छेहरूले त्यो पीडा हामीलाई झलझल्ती लाग्छ। अहिले पनि एकछिन पनि बिजुली गयो भने, लाइन काटियो भने हामीलाई कुलमान सर आउँछ कि आउँदैन होला अब यो सेक्टरमा भनेर हामीलाई झलझल्ती आउँछ। भनेपछि उहाँ जस्तो सक्षम र सहज अनि बिना भ्रष्टाचारको मान्छेहरू उहाँहरूलाई जिताउनु भएन भने तपाईँ हामी देशवासी नै अभागी हुन्छौँ भन्न चाहन्छु म चाहिँ।
देशलाई उज्यालो बनाउनको लागि होइन यो साझा पार्टीलाई जिताउनुपर्छ भन्ने कुरा जनताको घर दैलोमा मूलत यही हुन्छ तपाईँहरूको सन्देश होइन?
हजुर हजुर
ल हस् हस्, धन्यवाद।
हजुर, उहाँको पक्षमा यो प्रत्यक्षबाट अर्को समानुपातिकबाटको लागि अब जेनजीको पनि कुरा उठाउनु भएको छ। यस कारणले जेनजीहरू उहाँहरूले विद्रोह त गर्यो भन्यौँ हामीले होइन, विद्रोह चाहिँ किन गर्नु परेको थियो, कसको कारणले गर्दा, को थियो शासक, के माग थियो उहाँहरूको, जायज थियो कि उहाँहरू गुन्डागर्दी गर्नुभएको थियो भन्ने कुरा संसारले देखेको छ।
जेनजीको प्रतिनिधि नाजायज थियो कि नाजायज थियो होइन?
उहाँहरूको जायज मागहरू अहिलेसम्म सम्बोधन भएको छैन। त्यो माग सम्बोधन गर्नुपर्छ भने उहाँहरूले नै उठाउनु भएको प्रधानमन्त्री हाम्रो देशको प्रतिनिधि हुनुहुन्छ सुशीला कार्कीजी, उहाँकोमा पुग्दासम्म उहाँले शुद्ध भन्नुभएको, उहाँलाई ब्लेम लगाएको होइन, उहाँको आफ्नो भनाइहरू तपाईँ हामीले प्रत्यक्ष रूपले सुन्नु देख्न पाइन्छ। तपाईँहरूको माग सम्बोधन गर्नुपर्छ भने तपाईँहरू पार्टी दर्ता गर्नुहोस्, राजनीति गरेर केन्द्रसम्म आउनुहोस् अनि आफ्नो माग आफैले पुरा गर्नुहोस् भनेर भन्नुभएपछि शहीदहरूले पार्टी दर्ता गर्नुभएको राष्ट्रिय परिवर्तन पार्टी, उहाँहरू शहीदहरू हो अनि घाइतेहरूको सम्बोधन होस्, मागहरू पुरा होस्, देशको उन्नति होस् भनेर पनि हामी हाम्रो नानीहरूको अभिभावकको रूपमा पनि हामी छौँ।
पुरा गर्नुहोस्। ल, हस्।